हेलो नमस्ते साथीहरू, आज म तपाईहरुलाई भेजिटेबलमा चाहिँ सिमीको मासुमा चाहिँ सिम्पल भाषामा भन्नुपर्दा सिमीमा चाहिँ मासु हालेर चाहिँ कसरी पकाउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई लिएर आएको छु। जस्तै बटर चिकनहरू छ, बटर पनिरहरू खानुभएको होला। आज म बटर सिमीको तरकारी चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ बटर सिमीको तरकारी चाहिँ आज म तपाईलाई पकाएर देखाउने छु कसरी पकाउने यो स्वादिलो चिज भन्नेतर्फ। त्यसको लागि चाहिने सामग्रीहरूमा चाहिँ सबैभन्दा पहिला तपाईहरुलाई एउटा राम्रो किसिमको सिमीलाई चाहिँ लिएर आउनुपर्ने हुन्छ। सिमी लिएर आउनुहोस्, त्यसलाई राम्रो राम्रो दानामा भाँच्नुहोस्। अनि त्यसपछि मैले अहिले यहाँ एक पाउ मासुलाई चाहिँ सानो सानो मसिनो गरेर काटेको छु। यस्तो यस्तो पिसहरूबाट चाहिँ तपाईँले मासुलाई गराउनुहोस्। अनि लिनुहोस् एउटा ठुलो प्याज, अनि त्यसपछि खुर्सानी, अनि अदुवा लसुनको पेस्ट, टमाटरको पेस्ट, अनि जिरा र धनियाँको गेडागुडीहरू, अनि तपाईँले शुद्ध घिउ लिन सक्नुहुनेछ यसको लागि, अनि नुन स्वादअनुसार, अनि बेसार। अब यसमा चाहिँ तपाईँले आफ्नो स्वादको लागि मिट मसलाहरू पनि यसमा युज गर्न सक्नुहुनेछ। अब सुरु गरौँ कसरी यसलाई कुक गर्ने भन्नेतर्फ। त्यसको लागि हामीले सबैभन्दा पहिला अब ग्यास चुलोलाई अन गरेर कराई बसाल्नु पर्ने हुन्छ। ग्यास अन भइसकेको छ। मैले कराई बसालेर कराईमा तेल हालिसकेको छु। राम्रो किसिमको तेल तपाईँले युज गर्नुहोला। अब यसमा चाहिँ अब तेल एकछिन तेललाई चाहिँ 2 मिनट हिट हुन दिउँ। अनि त्यसपछि हामीले यसमा चाहिँ युज गर्नेछौँ सबैभन्दा पहिला जिरा धनियाँ ड्राईवालालाई। अब हाम्रो यो तेल गरम भइसकेको छ। अब मैले यसमा मिसाउन गइरहेको छु जिराको गेडाहरू, जिरा र धनियाँको गेडालाई यसलाई एकैछिनलाई चाहिँ फ्राई हुन दिउँ। अनि त्यसपछि यसमा तपाईँहरू राख्न सक्नुहुनेछ खुर्सानी, जुन तपाईँले काटेको खुर्सानी आफ्नो पिरो कति खानुहुन्छ त्यो अनुसार तपाईँले यसलाई राख्न सक्नुहुनेछ। यसलाई एकैछिन यसलाई चाहिँ यसरी चलाइदिनु पर्ने हुन्छ। खुर्सानी फ्राई भइसके पछाडि अब तपाईँले यसमा आफूले काटेर राखेको यो प्याजलाई चाहिँ प्याज राखिदिनुहोस्। प्याज राखेर यसलाई राम्रोसँग चलाउनुहोला। एकदम घरेलु तरिकाले मैले तपाईँलाई पकाएर देखाउने छु, किनकि यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो किचनमा पनि यसलाई यसरी नै पकाउन सकियोस्, त्यो तरिकाले चाहिँ मैले तपाईँलाई यो देखाउने छु। एकैछिन अब यो प्याजलाई चाहिँ गोल्डन ब्राउन हुन दिउँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्याज अब लगभग गोल्डन ब्राउन भइसकेको छ। यतिको चाहिँ तपाईँले गराउनु पर्ने हुन्छ, किनभने प्याज अलिक पाक्यो भने चाहिँ यसको स्वाद चाहिँ एकदमै मिठो हुन जान्छ। यसरी चलाएर तपाईँले गोल्डन ब्राउन चाहिँ गराउनु होला। अब यस पछाडि तपाईँले चाहिँ अब यसमा चाहिँ जुन हामीले सानो सानो मसिनो गरेर काटेको मासु थियो, त्यो मासुलाई चाहिँ राखेर केही बेर यसलाई चाहिँ यत्तिकै यसमा चाहिँ फ्राई गर्छौँ हामीले। मासुलाई चाहिँ अब केही बेर यसरी चलाएर चाहिँ यसलाई यहाँनिर नर्मल रूपमा भुटौँ, सिम्पल भाषामा। यसलाई चाहिँ अब एकछिन हामीले चाहिँ मासुलाई यहाँनिर यसरी चाहिँ भुट्ने गर्दछौँ केही बेर 2-3 मिनट जति। अब यो मासु केही बेर फ्राई भइसके पछाडि तपाईँले यसमा राख्न सक्नुहुनेछ स्वाद अनुसार नुन, आफूलाई जति स्वाद चाहिन्छ त्यति नुन राख्नुहोस्। अनि त्यसपछि राख्न सक्नुहुनेछ यसमा बेसार। यसमा नुन र बेसार राखिसके पछाडि तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग चलाइदिनु पर्ने हुन्छ। अनि चलाएर एकछिनको लागि चाहिँ यसलाई फेरि फ्राई हुन छोडिदिनुहोस्। कति सुन्दर, एकदमै राम्रो देखिएको छ। मलाई यो कलरफुल खानाहरू एकदमै मनपर्छ, यस्तो किसिमको हेल्दी चिजहरू जुन हेल्दी कलरफुल हुनु पर्यो। यसलाई राम्रोसँग यसलाई चाहिँ चलाइदिइराख्नुहोस् एकछिन, किनभने यो जति राम्रोसँग यसलाई फ्राई हुन्छ यसको टेस्ट त्यति नै मिठो हुन्छ। अब यो राम्रोसँग फ्राई पनि भइसकेको छ। अब तपाईहरुले यसमा राख्न सक्नुहुनेछ अघि हामीले पेस्ट गरेको लसुन अदुवाको यो पेस्ट, त्यो पेस्टलाई चाहिँ यसमा राखिदिनुहोस् र यसलाई राम्रोसँग चलाइदिनुहोस्। अब यसलाई 1 मिनटको लागि चाहिँ यत्तिकै पाक्न दिनुहोस्। यसलाई 1 मिनट भइसकेको छ। अब यसमा चाहिँ तपाईले राखिदिनुहोस् टमाटरको यो पेस्ट। आहा, कति राम्रो। अब यो टमाटरको पेस्ट हालेर यसलाई एकछिन चलाइदिनुहोस्। अब यसलाई पनि 1 मिनट जति यसलाई चाहिँ राम्रोसँग चलाएर चाहिँ पाक्नलाई चाहिँ छोडिदिनुहोस्। यसलाई 1 मिनट जति चाहिँ ढक्कन 1 मिनट चाहिँ यसलाई छोपेर चाहिँ राखिदिनुहोस्। एक मिनट जति पाक्नु यसलाई दिनुपर्छ। हामीले छोपेर राखेको 1 मिनट नै भइसकेको छ। खोलेर हेरौँ। आहा, बास्ना नै एकदमै मिठो बास्ना आयो। अब यो एकदमै राम्रोसँग पाकिसकेको छ। तपाईले फेरि चलाएर हेर्न सक्नुहुन्छ। मसला चाहिँ आफ्नो ठाउँ छोडिसकेको छ मसलाले। यो भनेको खाना पाकिसकेको भन्ने बुझ्न सकिन्छ। अब यसमा हामीले चाहिँ राख्न सक्छौँ यो हरियो सिमी, जुन हामीले अघि बनाएर राखेको थियौँ। सिमी हालिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी चलाएर चाहिँ यसलाई राम्रोसँग यहाँनिर मिक्स गरिदिनुहोस्। सिमी राम्रोसँग मिक्स भइसक्यो, यो मसलाहरू चाहिँ यसमा लागेर मिक्स हुनुपर्छ। अब यसलाई चाहिँ 2 मिनट 3 मिनटको लागि चाहिँ, 2-3 मिनटको लागि चाहिँ यसलाई चाहिँ यसरी ढक्कन लगाएर चाहिँ लो फ्लेममा चाहिँ राखिदिनुहोस्। यसलाई हल्का आगो दिएर हाई गर्नु हुँदैन, डढ्छ। यसलाई चाहिँ एकदमै कम फ्लेममा चाहिँ यसलाई राखेर 2-3 मिनट चाहिँ यसलाई पकाउनुहोस्। 2-3 मिनट भइसकेको छ हामीले पकाउन राखेको। यसलाई अब खोलेर हेरौँ। आहा, राम्रोसँग पाकेको छ यो। अब चाहिँ हामीले यसमा केही पानी राख्नुपर्ने हुन्छ। पानी तपाईँले पकाउँदाखेरि एकपटक मात्र राख्नुहोला। सकेसम्म तातो पानी चाहिँ तपाईँले युज गर्नुहोला। तातो पानी युज गर्दा राम्रो हुन्छ। अब पानी राखिसके पछाडि यसलाई चाहिँ राम्रोसँग चलाइदिनुहोस् र यसलाई चाहिँ 5 मिनटको लागि चाहिँ यसलाई चाहिँ ढक्कन लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। अब हामी यसको ढक्कन खोल्छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मङ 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 बास्ना आइरहेको छ। एकदमै स्वादिलो होला भन्ने लागिरहेको छ, किनभने एकदमै मिठो बास्ना आएको छ। एउटा मासुलाई हेल्दी तरिकाले खाने एउटा यो पनि तरिका हो, किनभने नर्मल्ली हामीले मासु खाँदाखेरि चाहिँ धेरै मरमसलाहरू युज गरेर तपाईँको त्यो ओइलहरू धेरै हालेर युज गरेको हुन्छ। यो भेजिटेबलमा मासु यसरी युज गरेर खाँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै राम्रो गर्दछ। अब यो यति भइसकेपछि त अलमोस्ट पाकिसकेको छ। अब यसमा चाहिँ तपाईँहरूले यो घिउलाई चाहिँ तपाईँहरूले यहाँनिर राखिदिनुहोस् र यसलाई नचलाउनुहोस् केही बेरलाई। अब तपाईँहरूले यसलाई चाहिँ ग्यासलाई बन्द गर्न सक्नुहुनेछ। ग्यासलाई बन्द गर्न सक्नुहुनेछ अनि यसलाई चाहिँ अब रेडी भइसकेको छ। अब यसलाई सर्भ गर्न सक्नुहुनेछ तपाईँले चामल भातसँग अथवा रोटीसँग, यसलाई जेसँग पनि सर्भ गरेर इन्जोय गर्न सक्नुहुनेछ। रेडी भइसकेको छ हाम्रो veg and chicken combo butter curry. तपाईँहरूले अब यसलाई जेसँग मन लाग्यो त्योसँग खान सक्नुहुनेछ। रोटी भात जेसँग मन लाग्यो त्योसँग चाहिँ तपाईँहरूले यसलाई खाएर इन्जोय गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले पनि यस्तै खाना बनाएर घरमा खान सक्नुहुनेछ। भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई म बिदा भएँ। Bye bye.